नमस्कार, म अर्जुन गेवाली। अन्ततः शेरबहादुर देउवाले जो काङ्ग्रेस विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई निर्वाचन आयोगले रुख चिन्ह दिएपछि त्यो गलत भएको भनेर उनले सर्वोच्च अदालतमा रिट हालेका थिए। त्यो रिट उनले फिर्ता लिएका छन्। सम्भवतः अब भू राजनीतिक प्रभाव शेरबहादुर या शेरबहादुरको वरिपरिको टिमले जति अरूले नबुझेको हुनसक्छ, किनभने स्वयं शेरबहादुर देउवा प्रजा परिषददेखि राजनीतिक आन्दोलनमा होमिनुभएका नेपाली कङ्ग्रेसका तत्कालीन सर्वोच्च नेता गणेशमान सिंह र नेपाली कङ्ग्रेसका संस्थापक कृष्णप्रसाद भट्टराई, जसले काङ्ग्रेसै परित्याग गर्नु पर्यो। अन्ततः भट्टराईले काङ्ग्रेस गणतन्त्रमा जाने निर्णय भइसकेपछि उहाँले चाहिँ के भन्दा परित्याग गर्नुभयो भने गणेशमानजीले त्योभन्दा पहिले नै काङ्ग्रेस परित्याग गर्नुभएको थियो र त्यसमा जस्तो कोइरालाहरू प्रयोग गरिए, गिरिजाप्रसाद कोइराला प्रयोग गरिए र त्यो लेभलको नेतृत्वको राजनीतिक हत्या, मैले यसलाई राजनीतिक हत्या भन्ने गर्छु, भौतिक रूपमा हत्या नभएको भए पनि यो राजनीतिक हत्या नै थियो गणेशमान र कृष्णप्रसाद भट्टराईको, जो शेरबहादुर देउवा स्थापित गरिएका थिए। त्यही अहिले जुन शक्ति केन्द्रले विशेष महाधिवेशन मार्फत गगन थापालाई अगाडि सार्यो र निर्वाचन चिन्ह पनि उनलाई प्रदान गर्यो, त्यही शक्ति केन्द्रले नै शेरबहादुर देउवालाई विगत 36 वर्षदेखि निरन्तर अकण्टक र 5 पटक मुलुकको प्रधानमन्त्री बनायो, जबकि गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस परित्याग गर्ने अवस्था सिर्जना भयो। तमाम काङ्ग्रेसका पुराना देशभक्तहरूले पार्टी परित्याग गर्ने अवस्था भयो र त्यही शक्तिको आडमा नै उहाँ शेरबहादुर देउवा हुनुभयो अथवा आर्जु राणा हुनुभयो। भनेपछि त्यो शक्तिले यति बेला गगन थापाले फ्रन्टमा अगाडि सार्यो। गगन थापा भनेको त एउटा देखाइएका पात्र हुन् त्यहाँभित्र, उनी वाक्पटुता, भाषण कलामा उनी चाहिँ उनको चाहिँ राम्रो छ र अब उनी विद्यार्थी राजनीतिबाट आएका छन्। सम्भवतः यो कुरा उनलाई, किनभने अब नेपालको सर्वोच्च अदालत अथवा नेपालको अदालत पनि डिप स्टेट अन्तर्गत नै छ, किनभने डिप स्टेटभन्दा बाहिर छैन। सम्भवतः शेरबहादुर देउवालाई जसले सहानुभूति राख्थे, अर्थात् देउवाको कोटाबाट अदालतमा गएका न्यायाधीशहरू पनि नभएका होइनन्, किनभने अहिलेको तपाईँको जतिसुकै हामीले स्वतन्त्र न्यायालय भए पनि भने पनि यसलाई पार्टीगत कोटा र नेपाल बारबाट जब लैजाने प्रचलन चलाइसकेपछि यो स्वतन्त्र भन्ने कुरा मात्रै हो, होइन। शाब्दिक रूपमा स्वतन्त्र न्यायालय भन्ने हो, यो वास्तवमा स्वतन्त्र न्यायालय भन्ने कुरा 46 सालपछि अन्त्य गरेका छन् दलहरूले 36 वर्षको शासनमा। त्यसो सम्भवतः त्यो सुझाइसकेपछि उहाँले यो फिर्ता लिनुभएको होला जस्तो लाग्छ। तर अब यहाँ तपाईँको चाहिँ के छ भने गगन थापा पनि धेरै नहौसिँदाखेरि हुन्छ। यो विशेष त अर्जुन नरसिंह केसीजीले यो बुझ्दा हुन्छ, किन तपाईँले त अब राम्रो गरी बुझ्नु भएको छ नेपालको राजनीति, किनभने पञ्चायतदेखि नै तपाईँको मैले हेरेको थिएँ जासुसीको जालो भन्ने पुस्तकमा सरोजराज अधिकारीले पनि तपाईँको नाम चाहिँ त्यहाँ राख्नु भएको रहेछ, होइन? किनभने तपाईँ फेरि अब तपाईँ अर्जुन नरसिंह केसीलाई यहाँ हिजोको तपाईँको पूर्व पञ्च भनेर गाली गर्नुको कुनै औचित्य छैन, किनकि नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष महामुनीश्वर आचार्यले सम्पादन गरेको तेजबहादुर प्रसाईको आत्मकथा, त्यति बेलाका बागमती अञ्चल अञ्चलाधीश तेजबहादुर प्रसाईको आत्मकथामा स्वयं चिरञ्जीवी वाग्ले, तारानाथ राणाभाट, रामचन्द्र पौडेल, अब शेरबहादुर देउवाले त्यति बेला पञ्चायतबाट के भन्दा पैसा खाने कुरा चाहिँ त्यसमा चाहिँ उल्लेख छ। यहाँ किन तपाईँको चाहिँ अब यो अरू चोखो हुने अथवा अर्जुन नरसिंह केसीलाई यहाँनिर के भन्दा त्यो पृष्ठभूमिबाट कसैले लखेट्नुको कुनै औचित्य छैन। अर्जुन नरसिंह केसीजी खुल्ला हो। गिरिजाप्रसाद कोइरालादेखि तपाईँको शेरबहादुर देउवा, रामचन्द्र पौडेल, चिरञ्जीवी वाग्ले, तारानाथ राणाभाटहरूले पर्दाभित्रबाट खानुहुँदो रहेछ।
त्यो कुरा त तेजबहादुर प्रसाईको बागमती अञ्चल अञ्चलाधीशको आत्मकथामा छ, जो महामुनीश्वर आचार्यले सम्पादन गरेर बजारमा आएको पुस्तक छ होइन। त्यो त ऐरी गैरीको लेखाइ त होइन नि। त्यति बेलाको पञ्चायतकालको बागमती अञ्चलको अञ्चलाधीश भनेको त तपाईँको लगभग एकदम पावरफुल तपाईँको जुन व्यक्ति हो होइन। त्यसले यो कोणबाट यहाँ अर्जुन नरसिंह केसीलाई धेरै अब त्यो पञ्चायती पृष्ठभूमिको कोणबाट हेर्नुको कुनै पनि औचित्य चाहिँ छैन है। अब मलाई लाग्छ यो परिणाम केले निम्ति आयो भने यो थियो जस्तो 62-63 यो प्रश्न छ, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि मुलुकमा गणतन्त्र आयो। कि इन्डियनहरूले पनि अब राजाले त्यो किसिमको नेपालको सार्वभौम अधिकारलाई कुण्ठित गर्ने किसिमको प्रस्ताव जसरी राजा वीरेन्द्रसँग ल्याएका थिए उनीहरूले रक्षा र परराष्ट्रको कुरा 46 सालमा, त्यस्तै प्रस्ताव त्यो राजा ज्ञानेन्द्र समक्ष पनि उनीहरूले चाहिँ ल्याए। पटक पटक उनीहरूले त्यसैमा बार्गेनिङ गरे र त्यो राजाले अस्वीकार गरेको बासी एजेन्डा थियो होइन। त्यसकारण यो अहिले यो चुनावमा राजाको भोट भजाउनु भनेर गएको राप्रपा छ नि, त्यो राप्रपा भनेको त्यो राजाले अस्वीकार गरेका एजेन्डामा त्यो उनीहरूको एजेन्डा बोकेर त्यो तपाईँको के भन्दा रियल तपाईँको चाहिँ के भन्दा वास्तविक एजेन्डालाई रोक्नका निमित्त खडा गरिएको यो देशी विदेशी एजेन्सीहरूको एउटा समूह हो। त्यसले यसलाई भोट हाल्ने इच्छा तपाईँहरूको आफ्नो किसिमले हाल्नुहोस्, तर यो राजा र धर्मको रक्षक हो भनेर चाहिँ के भन्दा चाहिँ भ्रममा चाहिँ नपर्नु होला। अनि यसमा चाहिँ केही पनि फरक छैन। यो 72 सालको संविधान जारी गर्ने कुरामा पनि क्रिस्चियनहरूको पैसा खाएर चाहिँ जारी गरेको पार्टी हो, त्यसलाई त्यही किसिमले हाल्दा हुन्छ। अनि तर यो यसले राजा ल्याउँछ, यो के हो भन्दाखेरि कम्युनिस्टहरूले पहिला भन्थ्यो कि यो संसदीय व्यवस्था भनेको हामीले उपयोग गरेको, यसलाई उपयोग गरेर हामी जनवादमा जान्छौँ भन्थे होइन। अब जस्तो काङ्ग्रेसले समाजवादमा जान्छौँ भन्थे, यो कम्युनिस्टहरूले जनवाद ल्याउँछौँ भन्नु संसदबाट, काङ्ग्रेसले समाजवाद ल्याउँछौँ भन्नु र यो अहिलेको तपाईँको जुन के भन्दा राप्रपाले राजा ल्याउँछौँ भन्ने कुरा यस उस्तै कुरा हो। यसमा कोही पनि भ्रममा चाहिँ नपर्नु होला है। र यो राष्ट्रवादी पनि होइन, किनभने यो 53 सालको महाकाली सन्धिदेखि दरबार हत्याकाण्डसम्म जोडिएका सबै पात्रहरू यसमा छन्। यो सबैभन्दा अराष्ट्रवादी तपाईँको चाहिँ गिरोह हो होइन। त्यसले अब कुनै पार्टीमा जाने क्रममा अब यो अरू भएन यसैमा जाउँ भन्ने किसिमले यसैलाई हालिदिउँ भन्ने किसिमले हालिदिने कुरा एउटा कुरा रह्यो। तर यो काङ्ग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अहिले भएका नयाँ यी पुराना योभन्दा भिन्न चाहिँ होइन। त्योभन्दा भिन्न देखेर यो यसलाई चाहिँ के भन्दा मतदान गर्नु भनेको पटमूर्खता हुन्छ। राजा सिंहको देशको हो, कुनै एउटा पार्टी एउटा समूहको होइन होइन। त्यसले यसले के गर्न खोजेको छ भन्दा राजाको एजेन्डालाई साँगुर्याइदिने के होइन, साँगुर्याइदिने होइन। त्यसलाई त्यो के भन्दा राजा आम देशको हो, राजा यो षड्यन्त्रबाट को भाजन भएको नभन्ने अहिले होइन। जस्तो राजाले बेबी किङ अस्वीकार गरेको, कल्चरल किङ अस्वीकार गरेर गणतन्त्र आएको होइन, राजाप्रति यहाँनिरबाट बेइमानी हो नभन्ने, उसले चाहिँ के भन्छ त्यो राजतन्त्रको एजेन्डामा त्यसलाई साँगुर्याउने। त्यस कारण यो खतरनाक समूह हो है यो राप्रपा भनेको। त्यसले यसबाट होइन, अब यसले उसको एउटा बिजनेस हो। जस्तो अरूले अब कसैले के भन्दा चाहिँ तपाईँको चाहिँ जनवाद भनेका छन्, कसैले समाजवाद भनेका छन्, के भन्ने त भन्दाखेरि अब एउटा राजा भन्ने होइन, त्यसको नाममा केही भोट आयो भने जाने, त्यहाँ मन्त्री सन्त्री खाने, बार्गेनिङ गर्ने, नियुक्ति खाने, यसको त्यही हो, त्योभन्दा माथि चाहिँ होइन। त्यसले अबको सिचुएसन तपाईँको के हो भन्दा सम्भवतः शेरबहादुरजीले यो कुरा बुझ्नुभयो होइन। यो किन भन्दा यो भू राजनीतिसँग जोडिएको छ। त्यसले गर्दा शेरबहादुरजीले अदालतबाट फिर्ता किन लिनुभयो भन्दा शेरबहादुरजीको सायद मलाई लाग्छ पक्षमा फैसला हुने जस्तो भएन। शेरबहादुरजीको पक्षमा फैसला नहुने भइसकेपछि उहाँले यो अदालतबाट फिर्ता लिनुभयो र यो शेरबहादुरजीसँग नजिक स्वाभाविक रूपमा पार्टीले नियुक्ति गरेका न्यायाधीशहरू छन्, उनीहरूले सुझाएको हुनसक्छ जस्तो लाग्छ मलाई। अब किन भन्दा अदालत के छ भन्दा हामीले स्वतन्त्र न्यायपालिका भने पनि यो डिप स्टेटले गाँजेको छ होइन।
यो डिप स्टेटले गाँजेको छ। सम्भवतः उसको आदेश के देखियो भन्दाखेरि निर्वाचन आयोगले जे फैसला गरेको हो त्यसलाई अनुमोदन गर्नुपर्ने बाध्यात्मक अवस्था तपाईँको देखिसकेपछि आखिर त्यो मुद्दा भोलि लडेर फेरि अब गगन थापालाई नै अनुमोदन गरिदिने भइसकेपछि त अब विदेशी शक्ति केन्द्र त्यो किसिमले लागिसकेपछि त त्यो अर्थ रहेन। अनि त्यसकारण सम्भवतः उहाँले जो यो फिर्ता लिनुभयो त्यो जोड र कोणबाट तपाईँको लिएको चाहिँ हुनसक्छ। हेर्नुहोस् होइन, किन भन्दा यो जस्तो एमाले माओवादीहरू जस्तो पटमूर्ख उनीहरू छैनन् कि, जस्तो यो ओली, प्रचण्ड, माधव नेपाल जस्तो पटमूर्ख चाहिँ तपाईँको चाहिँ शेरबहादुर होइनन्। किन होइनन् भने उनलाई अब सुरुमै उनी सिक्लास राणासँग जोडिए, जस्तो राणाहरूले बुझ्छन्, किन राणाहरू त सधैँ पावरमा छन्, एबिसी सबै दरबारमा एकलास छन्, सेनाभित्र एबी छन्, अब यता तपाईँको कङ्ग्रेसभित्र तपाईँको सिक्लास राणाहरू छन्। त्यसले उनीहरूले के भन्दा पावर बुझ्छन्, शक्ति केन्द्र बुझ्छन्। त्यसैले अब पावर कता सिफ्ट भयो, जस्तो ग्लोबल पोलिटिक्स तपाईँको चाहिँ के भन्दा कतातिर प्रभावित रह्यो र अहिलेका घटनाक्रमहरू कसरी विकसित भए भन्ने कुरा उनीहरूले छिटो बुझ्छन्। सम्भवतः यो कुरा शेरबहादुरजीलाई सुझाएको हुनसक्छ र शेरबहादुरजीलाई यो कुरा सुझाइसकेपछि उहाँले यो फिर्ता लिनुभयो। तर अब गगनजीहरू पनि कहाँनिर, गगन विश्वप्रकाशजीहरू पनि तपाईँहरू कहाँनिर धेरै चाहिँ नहौसिनुहोस् भने तपाईँहरू पनि के हो भन्दाखेरि अब दुःख नमान्नु होला, तपाईँहरूको भन्दा मित्र जस्तै हो होइन, दाजुभाइ जस्तै हो, किनभने विचारमा विमति भए पनि राजनीतिमा के हुन्छ भन्दा स्थायी शत्रु र मित्र पनि होइन, हामीले विचारको आधारमा हेर्ने हो। अब गगन विश्वप्रकाशजीहरूले पनि के बुझ्नु होला भने तपाईँहरू पनि जस्तो विदेशी शक्ति केन्द्रले जो बलि तपाईँको के भन्दा कुलाइन पूजा गर्दाखेरि जस्तो बोका पालिन्छ नि, निकै माया गरेर पालिन्छ। जब कुलाइन पूजा आएपछि त्यो बोका चाहिँ काटिन्छ र यदि कुलाइन पूजामा जुठा सुत्का पऱ्यो भने अब कालरात्रिमा काटिन्छ त्यो बोको। हेर्नुहोस्, त्यसरी तपाईँहरू पनि त्यसरी नै पालिएको, जसै शेरबहादुरजी पनि त्यसै गरी पालिनु भयो। अब बेइज्जतीपूर्ण भयो नि त शेरबहादुरको अवसान भनेको, त्यसै गिरिजाप्रसादले अक्सिजन थुतेर आत्महत्या गरे हो र यो अवस्था देख्नुपर्छ भनेर गिरिजाप्रसादले अक्सिजन थुतेर आत्महत्या गरे होइन, किनभने प्रयोग गरे। अनि प्रयोग गरेपछि अब गिरिजाप्रसाद कोइरालाले पछि बुझे, अनि प्रयोग भइसकेपछि बल्ल बुझे होइन। सम्भवतः राजा ज्ञानेन्द्र युवराज पारस शाहले पनि कतिपय कुरामा प्रयोग भइसकेपछि बुझ्नुभयो होला पछाडि, पक्कै पनि उहाँहरूले चाहिँ बुझ्नुभयो होइन। अब प्रयोग गरे, अब प्रयोग सकियो। सम्भवतः शेरबहादुरजीको त के भन्दा अब यो जेनजी आन्दोलन उठ्नु, कुटाइ खानु होइन, अब यो बेइज्जती तपाईँको चाहिँ हुनु गर्दा गर्दै अब विशेष महाधिवेशनबाट पार्टी पनि खोसेर अब भर्खरका केटाहरूले चाहिँ के भन्दा खोसेर लिनु होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ के भन्दा सम्बन्धित शक्ति केन्द्रले अनुमोदन गरिदिनु पनि योभन्दा बेइज्जती त उहाँको त अब त्यो केही पनि भएन होइन। उहाँको अवसान भनेको त जस्तो यही बेइज्जती देख्नुपर्छ भनेर गिरिजाप्रसाद कोइरालाले अक्सिजन थोतेर आत्महत्या गरे होइन। उहाँले के भन्दा बसेर देख्नु नि भयो। अब ओलीजीले कसरी देख्नुहुन्छ त्यो चाहिँ ओलीजीको अझ निर्मम हुन्छ। अनि तपाईँले देखिहाल्नुभयो अब जसरी 62-63मा, अब 62-63को र यो फरक हुन्छ क्या। 62-63को के थियो भने कमसेकम नेतृत्वको कमान्ड थियो, नेतृत्वको कमान्ड त थियो नि, जस्तो भए पनि प्रचण्डको कमान्ड थियो, अथवा त्यहाँ अरू मोहन वैद्यहरू थिए, सिपी गजुरेलहरू हुनुहुन्थ्यो, बाबुरामहरू थिए, कमान्ड थियो। अब अहिलेको यो तपाईँको जसरी 62-63मा माओवादीलाई ल्याइयो, जस्तो अकल्पनीय परिणाम माओवादीको आयो, 240 सिटमा 120 सिट, सम्भवतः यो निर्वाचन परिणाम पनि त्यस्तै अकल्पनीय बनाउँछन् र काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र एमाले सफाया हुन्छ, सफाया हुन्छ र यो कहिले उठ्न नसक्ने गरी हुन्छ। यो किन 62-63को र अहिलेको फरक त हुन्छ, किनभने अब अहिलेको त लिडरसिप कमान्ड त छैन, रवि लामिछानेबाट लिडरसिप कमान्ड हुन्छ तपाईँलाई, होइन? र तपाईँको बालेन शाहबाट लिडरसिप कमान्ड हुन्छ र कम्तीमा पनि 62-63 को के थियो भन्दा इन्डियन ब्यानरबाट वेस्टर्न तपाईँको जुन त्यो मुभमेन्ट रहेको भए पनि कमान्ड थियो, लिडरसिपको कमान्ड थियो। यता जस्तो गिरिजाप्रसाद कोइराला थिए काङ्ग्रेसमा, अब जस्तो एमालेमा माधव नेपाल केपी ओली हुनुहुन्थ्यो, अब माओवादीमा प्रचण्ड बाबुरामहरू थिए, जे भए पनि लिडर थियो। अब एउटा लिडरसिपको कमान्ड रहेको हुनाले यो रह्यो, 20 वर्ष रह्यो, होइन? तर अब त्यो रहँदैन। यसले पुराना पार्टीबाट पूर्ण रूपमा के भन्दा सफाइ हुँदैछ, होइन? यो सामान्य चाहिँ तपाईँहरूले चाहिँ अब सोच्नु भएको होला, यो सामान्य चाहिँ होइन। मैले प्राप्त गरेको सूचना अनुसार त अब मतपत्रहरू पनि अहिलेको सङ्ख्याभन्दा धेरै छापिएका छन्, होइन? मतपत्रहरू पनि अहिलेको तपाईँको मतदाता सङ्ख्याभन्दा धेरै छापिएको हुनसक्छ। अब सेना परिचालन भइसकेको छ, किन सेना परिचालन त मङ्सिरबाटै तपाईँको चाहिँ के भन्दा भइसकेको छ। निर्वाचन हुनुभन्दा 3 महिना पूर्व नै अहिलेको सरकारले सेना परिचालन गरेको छ, होइन? भनेपछि अब यो सरकार के हो भन्दा आर्मी टेकओभर सरकार हो। हामीले जतिसुकै बिचरा सुशीलाजीको जग के छ र अहिलेको सरकारको जग चाहिँ तपाईँको चाहिँ के छ र, होइन? भनिसकेपछि अब यो परिणाम केले ल्यायो भने जो दलहरूलाई र आखिर यो गणतन्त्र त उहाँहरूले ल्याएको त होइन, होइन? गणतन्त्र त 22 र 23 गते हेलिकप्टरबाट भाग्ने अवस्था शेरबहादुरजीलाई, अब प्रचण्डजीलाई अथवा ओलीजीलाई जो भाग्ने र लुक्ने अवस्था माधव नेपालजीहरूले जुन जसले गरायो, गणतन्त्र त उसैले ल्याएको नि, होइन? उहाँहरूलाई के थियो भन्दा गणतन्त्र हामीले ल्यायौँ, होइन, बहुदल हामीले ल्यायौँ, यो त केही पनि परिवर्तन त कुनै पनि उहाँहरूले ल्याएको परिवर्तन त होइन। उहाँहरू त एउटा तपाईँको भन्दा बुख्याचाको रूपमा प्रयोग हुनुभएको थियो, होइन? एउटा बुख्याचाको रूपमा उहाँहरू प्रयोग हुनुभयो त्यो राजाको विरुद्धमा, होइन? 46 सालमा पनि प्रयोग हुनुभयो, 62-63 पनि प्रयोग हुनुभयो। वास्तविकता त त्यो थिएन नि त, होइन? वास्तविकता फरक थियो। अब जुन शक्ति केन्द्रले तपाईँको दरबार हत्याकाण्ड गरेको थियो, जुन शक्ति केन्द्रले मुलुकमा गणतन्त्र ल्याएको थियो, त्यही शक्ति केन्द्रले उहाँहरूलाई 23 र 24 गतेको जेनजी मुभमेन्टपछि हेलिकप्टरमा भाग्ने अवस्था सिर्जना गरेको थियो, होइन? अब त्यसको निमित्त दल र राजा बीचको सहमति त बाँकी थियो नि, किनभने कर्णसिंह राजा र भारत बीचको जो मध्यस्थता थियो, त्यो मध्यस्थता बीचको एजेन्डा त बाँकी थियो। त्यसमा एउटा राष्ट्रिय सहमतिको मार्ग त त्यो थियो नि, तर त्यतातर्फ दलहरू कहिले पनि गएनन्। उनीहरू कहाँनिर गयो भन्दा कहिले राजाले दलहरूसँग राष्ट्रिय सहमतिको आह्वान गर्दा शेरबहादुर या ओली जस्ता यी नेताहरूको यिनीहरूको अभिव्यक्ति त कस्तो एकदम निकृष्ट रह्यो भने राप्रपाको अध्यक्ष बनेर आउनुहोस् सम्म भने। मलाई यो करिब यो लाग्छ मलाई 7-8 महिना पहिला मैले एउटा पुरानो उहाँलाई मैले सूर्यप्रसाद उपाध्याय पछिको कूटनीति र मेकानिजम अत्यन्त बुझेको ठान्छु है गोविन्दराज जोशीलाई। राजनीतिमा को कहाँ छ त्यो कुरा फरक हो। अब बेइज्जती त शेरबहादुरको जस्तो बेइज्जती चाहिँ कसको भएर, उहाँहरू त को भाजनमा पर्नुभयो, होइन? आज गोविन्दराज खुमबहादुर खड्काहरू सबै सिद्ध्याउँछु अथवा यो सबै सिद्ध्याएर पारिवारिक विरासतमा राख्छु भन्ने गिरिजाप्रसादका अब भतिजाहरूको हालत पनि अब गगन थापाहरूले देखाइदिए, होइन? अब उनीहरूलाई सिद्ध्याएर म एकछत्र हुन्छु भन्ने शेरबहादुरको हालत पनि देखाइदिए त भर्खरका केटाहरूले। त्यसैले घर वरिपरि आगो लगाएर कोठामा सुरक्षित चाहिँ भइँदैन, होइन? त्यो परिणाम त देखियो त। भनिसकेपछि अब यो बिचरा यो अहिले आएका यी त्यो जुन के भन्दा गगन थापा र विश्वप्रकाशहरूले के बुझेका छन् राजनीति?
हो नि। यी त एउटा तपाईँको त त्यो जसरी शेरबहादुरलाई गणेशमान र कृष्णप्रसाद सकिँदाको अवस्थामा पनि शक्ति केन्द्रले बोकेर यहाँसम्म ल्यायो, त्यो शक्ति केन्द्रले एकछिनको प्रयोगका लागि ल्याएको छ। तर यिनीहरूको प्रयोग यही निर्वाचनसम्म मात्रै हो, यसपछि सकिन्छ। किनभने पुरानो सफाया र त्यसपछि नयाँ पनि धेरै समय चाहिँ रहँदैन। त्यो नयाँलाई त तपाईँको धेरै गाह्रै हुँदैन। जस्तो माओवादी विघटन हुन कति समय लाग्यो, लागेन नि। यहाँ के भन्दा तपाईँको आखिर काङ्ग्रेस एमाले त, तर यसले काङ्ग्रेस एमाले पनि विघटन गराउँछ हैन। त्यो सिचुएसनमा यो निर्वाचन गएको छ। त्यसैले निर्वाचनबाट आउने परिणाम सबै सुखद हुँदैनन्। अब सन् 2019मा युक्रेनमा जेलेन्स्की पनि निर्वाचनबाटै आएका थिए र सिक्किममा लेन्डोप दोर्जे पनि निर्वाचनबाटै आएका थिए। भनेपछि अब यहाँ यो निर्वाचनले पश्चिमा त काङ्ग्रेस, एमाले, राप्रपा या तपाईँको चाहिँ नेपाली कम्युनिस्ट पार्टी पनि पश्चिमा नै हुन्, तर हार्ड कोर ल्याउने भयो क्या। अब यसले तपाईँको यो निर्वाचनले ल्याउने परिणाम कस्तो हुन्छ भन्दा एकदमै तपाईँको हार्ड कोर परिणाम चाहिँ यसले ल्याउने देखिन्छ। किनभने यो जस्तो जनकपुरको सभामा जे देखियो हैन, त्यसलाई मैले सामान्य रूपमा लिएको छैन। किन मैले जनकपुरको सभालाई सामान्य रूपमा लिएको छैन भने त्यो भारतको लागि पनि चुनौती हो। मैले भने नि, जो देखियो हिजो जनकपुरमा बालेन शाह, रवि लामिछानेलाई अगाडि अथवा त्यो अमरेश कुमार सिंह पनि पछाडि रहे, उनी मूल पात्र होइनन्। सायद रले अब तपाईँको भन्दा फ्रन्टमा वेस्टर्नहरू आइसकेपछि त्यसको सूचनाको लागि पनि एउटा चाहिँ उनीहरूले चाहिँ राख्नुपर्ने उसमा त्यहाँ उनीहरूले आफ्नो पपेट पात्र पठायो होला नि, त्यो एउटा पार्ट रह्यो। तर अब त्यो कहाँबाट भन्दा जनकपुरबाट गरिएको घोषणा हो। त्यो जनकपुरबाट गरेको घोषणा भनेको त्यो इन्डियनहरूलाई पनि दिएको चुनौती हो। अब हुन त यो इन्डियन भनेको के भन्दाखेरि यो ठ्याक्कै बिहारी क्यारेक्टरको अहिलेको इन्डियन शासक भनेको त्यो बिहारी चरित्रभन्दा माथि चाहिँ छैन। इन्डियनले चलाउने मान्छे कस्तो भन्दा एकदम तल्लो स्तरका खातेहरू होइन। जस्तो उसले चलाउने कस्तो हो भने जस्तो यहाँ एउटा आरपी सिंह भन्ने उसले चलाइरहेको छ, त्यो म्यासेन्जरमा धम्क्याउँदै हिँड्छ होइन, म्यासेन्जरमा धम्क्याउँदै हिँड्ने अनि म्यासेन्जरमा फलानु यो फलानु यो फलानु रसियन यस्तो त्यस्तो खालको तल्लो एउटा थर्ड क्लास मान्छे चलाउँछ, किनभने बिहारी क्यारेक्टर हो कि इन्डियनहरूको। तर त्यसले अब तपाईँको के भन्छ धानिनेवाला छैन। इन्डियनहरूले बुझ्नुपर्ने कुरा, किन जनकपुरबाट तपाईँको चाहिँ दिएको सन्देश, जनकपुरबाट नव जेलेन्स्कीहरूले दिएको सन्देश होइन, जो सन्देश जनकपुरबाट नव जेलेन्स्कीहरूले दिए त्यो भारतलाई पनि दिएको सन्देश हो। त्यो सन्देश सामान्य चाहिँ होइन। अब कङ्ग्रेस किन रहेन भने मैले जनकपुरमै किन गएँ, कङ्ग्रेस किन रह्यो भने कङ्ग्रेसको आधार क्षेत्र जहिले पनि तराई हो, तराई र सुदूरपश्चिम हो कङ्ग्रेसको आधार क्षेत्र। त्यो तपाईँ 48 सालको निर्वाचनलाई पनि त्यो सुदूरपश्चिमले सरकार बनाएको र तराईले बनाएको। पछिल्लो काङ्ग्रेसको पनि के भन्दा जनाधार भनेको तराई हो। अब त्यो तपाईँको हिजोको जनकपुरको सभाले अब त्यो भत्कियो भन्ने कुरा देखिन्छ। पुराना मधेसवादीहरूको पनि भत्कियो, किनभने जस्तो सीके राउतको तपाईँको जुन छटपटाट र रोदन हेर्नुहोस् होइन, किनभने उनी एकदम आत्तिएर उनले चाहिँ जस्तो उपेन्द्र यादवहरूको तपाईँको महन्त ठाकुरहरूको यो पार्ट पनि सकियो। तर जसले हिजो उपेन्द्र यादव, सीके राउत र महन्त ठाकुरहरूलाई मधेस मुभमेन्टमा लगानी लगाएको थियो होइन, त्यो एकदम पश्चिममा थियो। मधेसी जनअधिकार फोरम भनेको पनि के भन्दाखेरि एउटा तपाईँको चाहिँ एनजिओ, अमेरिकन एनजिओ एउटा उपेन्द्र यादवले चलाइरहेका थिए। त्यो अमेरिकन एनजिओलाई उनले अन्तरिम संविधान जो जारी भयो 63 सालमा माघ 1 गते उनले अन्तरिम संविधान जलाए। अन्तरिम संविधान उनले जलाइसकेपछि त्यो मधेस मुभमेन्ट उठ्यो। मधेस मुभमेन्ट अरू कसैले चलाइदियो, जिम्मा उनले लिए। जस्तो यो अहिलेको जेनजी मुभमेन्ट जसरी आयो नि, त्यति बेलाको मधेस मुभमेन्ट पनि त्यसरी नै आयो। सायद त्यो उपेन्द्र यादवलाई थाहा थियो, थिएन, होइन? अन्तत त्यही शक्तिले उनीहरूलाई स्थापित गरेको थियो भनेपछि उसले उनीहरूलाई छोडिदियो। त्यो जनकपुरको सन्देश, त जनकपुरको सन्देश मधेसवादी दल र कङ्ग्रेस विघटनको हो। यसलाई कसरी बुझ्नु भएको छ, होइन? कङ्ग्रेस र मधेसवादी दलको विघटन हो। अब एमाले विघटनको लागि त अब समस्या नै रहेन, किनभने एमालेमा राजनीतिक मान्छेभरि बाहिर छन् र अहिले ओलीका गुन्डका गुन्डाहरूले कहीँ पनि जित्न सक्ने अवस्था चाहिँ छैन, होइन? मूल यहाँ कङ्ग्रेस थियो, पुरानो पनि रह्यो, फेरि तपाईँको अल्झियो कहाँ भन्दाखेरि कङ्ग्रेसमै गएर अल्झियो। किनभने अब ओली र देउवाको सम्बन्ध मदन भण्डारी हत्याकाण्डदेखिको होइन भनिसकेपछि तपाईँको कहाँनिर तपाईँको झन् गयो भने अब देउवा रहँदा देउवा र ओलीको गठबन्धन बन्ने भयो, त्यो तोड्न अझ गाह्रो हुने भयो। किनभने देउवा र ओली गठबन्धन बन्ने बित्तिकै त काङ्ग्रेस एमाले गठबन्धन बन्ने बित्तिकै त त्यो त तोड्न गाह्रो हुने भयो। भने जस्तो तपाईँको गगन थापाको प्रारम्भमै उनलाई कसरी ल्याइयो भन्दा कसैसँग पनि गठबन्धन नगर्ने, त्यो शर्तमा मात्र गगन थापालाई यो तपाईँको के भन्दा रुख चिन्ह दिलाइयो, विशेष महाधिवेशनबाट उनलाई अनुमोदन गराइयो भन्नुहोस्। सम्बन्धित शक्ति केन्द्रले अनुमोदन कहाँनिर गरायो भन्दा तपाईँहरूले कति याद गर्नुभएको छ, कसैसँग पनि गठबन्धन नगर्ने, यो एकदम महत्त्वपूर्ण छ है। किन भन्दा त्यो गठबन्धन कसैसँग भन्ने होइन, शेरबहादुरजीको गठबन्धन ओलीसँग हुन्थ्यो अहिले, होइन? ओली शेरबहादुर गठबन्धन हुन्थ्यो। भनिसकेपछि अब यो त टुटिसक्यो नि, त्यतिको निमित्त गगनलाई ल्याइएको, अरूको निमित्त अरू त के हो र, अरू त शेरबहादुर र अथवा गगनलाई ल्याएर शेरबहादुरलाई फ्याँक्नुपर्ने कारण त अरू त केही पनि थिएन। शेरबहादुरले पनि उनीहरूको काम गरिराख्नु भएकै थियो, होइन? भारतलाई महाकाली पनि बुझाउनु भएकै हो। उहाँको सगर्भ भिडियो पाउनुहुन्छ, वीरेन्द्रले नगर्न भनेको थियो, मैले गरेँ, होइन? त्यो त केही पनि छैन नि त बाँकी त उहाँको त। उहाँले जीवनमा मैले सबभन्दा राम्रो काम गरेको भनेको महाकाली सन्धि हो भन्नेमा दुईवटा, एउटा पशुपति शमशेर राणा, एउटा तपाईँको चाहिँ के भन्दा शेरबहादुर देउवा, होइन? अब अहिले स्वागत नेपाल पशुपति शमशेर राणाको पार्टीबाट उठेका छन् भन्नुहोस्। किनभने तपाईँको जङ्गी अड्डाका मान्छेहरू, जागिर खाएका मान्छेहरू जा भनेपछि उठ्नु पऱ्यो। जस्तो हाम्रो यो डाक्टर सुरेन्द्र भण्डारी नै हेर्नुहोस् न, यो सरकारलाई अवैधानिक भनेर मुद्दा हाल्ने मान्छे हो नि। अब यो अवैधानिक सरकारले गराएको निर्वाचनमा तपाईँको चाहिँ उनी चाहिँ के भन्दा भाग लिँदैछु भन्छ, नैतिकता त छैन। अब हिजो सीके राउतको सल्लाहकार थिए, होइन? यो त मुकुन्डो हो यिनीहरूको, यो राजा राष्ट्रवाद आदि इत्यादि। किनभने यो जङ्गी अड्डासँग पनि जोडिएका सम्भवतः अरू विदेशी एजेन्सीसँग जतिसुकै राष्ट्रवादका कुरा गरे पनि राप्रपाको मान्छे भनेको इन्डियन र अमेरिकनभन्दा बाहिरको छैन, यो बुझिराख्नु होला। एकजना राजेश्वर देवकोटा हुनुहुन्थ्यो, उहाँ बिति नै हाल्नुभयो। अब यी अहिले भनेका त जम्मै के भन्दा महाकालीको कमिसन खाएका मान्छेहरू हुन्, कमल थापादेखि यो पशुपति शमशेर, प्रकाश चन्द्र लोहनीहरू, होइन? यिनको राष्ट्रवाद भनेको त्यो एउटा मुकुन्डो मात्रै हो। अनि यी जस्तो खतरनाक देशद्रोही कोही पनि होइनन्, होइन? अब यो पोजिसनमा एउटै मात्र शर्त हो गगनजीलाई ल्याउनुको, त्यो गठबन्धन नगर्ने। त्यो उहाँले गर्नु भएन। जस्तो उम्मेदवारहरू चयन भयो, उहाँले चाहिँ त्यो के भन्दा अब कसैसँग पनि गठबन्धन गर्नु भएन भनेपछि अब सक्न सजिलो भयो नि त यो भइसकेपछि। किन काङ्ग्रेस र एमाले तपाईँको गठबन्धन भएको भए त पुरानो पार्टीलाई सक्नु त गाह्रो हुन्थ्यो। किनभने 64मा माओवादी तपाईँको मुभमेन्टबाट अब नसकिएका पार्टीहरू यो इलेक्सनबाट सकिँदैछन्, सदाको लागि, सधैँको लागि सकिँदैछन्। र अबको कङ्ग्रेसको अवस्था भारतको कङ्ग्रेस आएको अवस्था हो र एमालेको अवस्था भारतको अहिले केरलामा मात्र सीमित छ मार्क्सवादी कम्युनिस्ट पार्टी भन्ने। अहिले यो प्रचण्ड ओली माधव नेपालहरूको अवस्था भनेको त्यही केरलाको जसरी पश्चिम बङ्गालबाट सफाया भयो नि, जसरी पश्चिम बङ्गालबाट त्यहाँको मार्क्सवादी कम्युनिस्ट पार्टी सफाया भयो, ठिक त्यसै गरी सफाया होइन। यो त हामीले पहिलेदेखि भन्दै आएका थियौँ है, होइन।
किनभने तिमीहरू एजेन्डामा करेक्सन भएर आएनौ भने तिमीहरूको अवस्था पश्चिम बङ्गालको हुन्छ। किन पश्चिम बङ्गालमा पनि पहिला चर्च विस्तार गर्दासम्म त्यहाँ तपाईँको के भन्दा ज्योति बसु, बुद्धदेव भट्टाचार्यहरूलाई जिताएर जब चर्च विस्तार गरेर उनीहरूले आफ्नो ग्रासरुट बनाए, उनीहरूले ठ्याक्क तृणमूल कङ्ग्रेस मार्फत ममता बनर्जीलाई ल्याए, आरएसएस र उसलाई जोड दिएर। ठ्याक्कै नेपालमा पनि यही हो अवस्था, कम्युनिस्टहरूको अवस्था यही हो। र धेरैलाई लाग्यो होला यो गगन थापा आएपछि अब काङ्ग्रेस पुनर्जागृत हुन्छ भने हाम्रो अरुण सुवेदीजीहरूले राम्रो गरी बुझ्नु होला, तपाईँहरूलाई यो लाग्यो होला होइन, तपाईँहरूले पनि धेरै बुझ्न चाहिँ बाँकी होला। नेपाल चाहिँ बुझ्नु भएको छैन, यो बीपी पढेर अथवा इजरायल पढेर अमेरिका पढेर नेपाल बुझिँदैन, नेपाल फरक हो होइन। यो कङ्ग्रेस पनि सफाया हो, यसमा प्रष्ट रूपमा बुझ्नु होला होइन, कङ्ग्रेस पनि सफाया हो। त कङ्ग्रेसको आधार भनेको मैले तपाईँले जहिले पनि भने तराई हो क्या, किनभने त्यहाँ अब जस्तो महेन्द्र नारायण निधि, गजेन्द्र नारायण सिंह होइन, अबदेखि लिएर यो तराईका पुराना मान्छेहरू जसको बेस नै के भन्दाखेरि कङ्ग्रेस बेस हो। त्यसले गर्दा कङ्ग्रेस राजनीतिको केन्द्रमा अडिएको भनेको तराई बेसले अडिएको होइन। अब तराईमा तपाईँको जो हिजो जनकपुरमा देखियो होइन, बालेन शाहलाई जुन रूपमा उभ्याइयो त्यो भनेको कङ्ग्रेस र पुराना मधेसवादी दलको सफाया नै हो। यो लहरले उनीहरूलाई अब तराईमा स्पेस दिँदैन। अब एमालेको बेस के हो भन्दाखेरि जस्तो सहरी क्षेत्र हो होइन, जस्तो काठमाडौँ, पोखरा, अब जस्तो यस खालका सहरी क्षेत्र जस्तो बुटवल होइन, यस खालका सहरी क्षेत्र र पहाडी क्षेत्र एमालेको बेस हो। अब सहरी क्षेत्रबाट एमाले पूर्ण रूपमा सफाया हुँदैछ होइन, जस्तो काठमाडौँ, पोखरा होइन, जस्तो रूपन्देही, जस्तो जहाँ सबैभन्दा धेरै निर्वाचन क्षेत्र छन् त्यो बेसबाट एमाले करिब करिब पूर्ण रूपमा सफाया हुनेछ यो निर्वाचनमा। तराईबाट जो तराई बेस हो उनीहरूले कङ्ग्रेसलाई सफाया गर्नेछन्, त्यही हो जनकपुरको सन्देश। र सहरी बेसबाट सफाया गर्नेछन्, त्यो कुरा उनीहरूले स्थानीय निर्वाचनबाट पनि सङ्केत चाहिँ के भन्दा काठमाडौँमा बालेन शाहलाई जिताएर चाहिँ उनीहरूले सङ्केत चाहिँ दिएका छन्। जस्तो उसको बेस भनेको जस्तो हेटौँडा होइन, अब यी क्षेत्रबाट चाहिँ के भन्दा एमाले चाहिँ सफाया हुँदैछ। र अलिकति अब बचेको तपाईँको चाहिँ पहाडी क्षेत्र तपाईँको हो। पहाडी क्षेत्रलाई कस्तो गराइदिएका छन् भने वास्तवमा निर्वाचन त के भन्दा जनसङ्ख्या र भूगोलको समानुपातिक हुनुपर्ने हो, तर यहाँ त तपाईँको चाहिँ यो 72को संविधान त यस्तो बनाएका छन् यिनीहरूले, भूगोललाई बाइपास गरेर उनीहरूले जनसङ्ख्याको आधारमा मात्रै निर्वाचन क्षेत्र निर्धारण गरेको हुनाले पहाडी भेटमा धेरै निर्वाचन क्षेत्र छैन र पहाडी भेल्टको तपाईँको जनमत पनि उनीहरूको के भन्दा खस्केको अवस्था छ। र जस्तो नयाँ तपाईँको जुन के भन्दा पार्टीहरूको जुन तपाईँको के भन्दा लहर पहाडी भेल्टभित्र पनि पसेको हुनाले यो निर्वाचनबाट एमाले, नेपाली कम्युनिस्ट पार्टी र त्यो एकाध दुई दुई चार आउने कुरा एउटै कुरा हो। किनभने जस्तो पञ्चायतको अवशेषको रूपमा रहेको राप्रपा पनि त छ नि अहिले, तर राजनीतिक सेन्टरबाट अब पूर्ण रूपमा तपाईँको सफाया हो होइन। जस्तो अब गगनजीहरूको के भन्दा एउटा सानो समूहको रूपमा रहन्छ कङ्ग्रेस। जस्तो आज पनि त तपाईँको रुसमा के भन्दा कम्युनिस्ट पार्टी एउटा छ नि त होइन, छ। जस्तो रुसमा छवटा पार्टीहरूमा कम्युनिस्ट पार्टी पनि सानो रूपमा छ। जस्तो चिनमा पनि च्याङकाइसेकको पार्टी छ चिनिया जनकङ्ग्रेसमा होइन। अब तपाईँको कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी अथवा एमाले रहने भनेको जसरी चिनमा च्याङकाइसेकको पार्टी छ चिनिया जनकङ्ग्रेसमा, अब सेन्टरमा त छैन, राजनीति सेन्टरमा त छैन। जस्तो रुसमा त्यति बेलाको सोभियत सङ्घको कम्युनिस्ट पार्टी छ, ठ्याक्कै त्यस्तै रूपमा हो रहने। त्यसकारण यो निर्वाचन त्यो दिशातर्फ जाँदैछ। फेरि यो निर्वाचन निकास होइन, किनभने अब यसले ल्याउने 2019 को युक्रेनको जेलेन्स्की नै हो होइन। अब तपाईँको अहिले जुन रूपमा उनीहरूले उतारे अब उसलाई बालेन शाहलाई, किन 22 र 23 गतेको जेनजी मुभमेन्टदेखि हिजोको जनकपुरको सभासम्म हैन उनलाई जुन रूपमा उतारियो र पश्चिमा खेमाका व्यक्ति, सञ्चार मिडिया र पात्रहरूले जुन रूपमा उनलाई बोकेका छन्, जसरी 62-63मा उनीहरूले माओवादी र मधेसवादीलाई बोके, प्रचण्ड बाबुराम प्रवृत्तिहरूलाई बोके, त्यही किसिमले सञ्चार मिडियाहरूले जुन रूपमा बोकेका छन्, जर्ज सोरोस र ओमिडयारको लगानीका सञ्चार मिडियाहरूले जुन रूपमा बोकेका छन्, त्यसले ल्याउने परिणाम अब भारतको लागि पनि सुखद चाहिँ छैन भन्ने कुरा जनकपुरको सभाले चाहिँ के भन्दा देखाउँछ। सम्भवतः त्यसको प्रभाव यो अर्को पनि त्यसको प्रभाव उत्तर प्रदेश र बिहारमा पनि पर्नेछ। यो याद गरिराख्नुहोस् है। यो यत्तिकै यो नेपालको लागि मात्रै आएको छैन, किन मैले त्यही भएर भने नि यो बिहारी भनेको के हो भने यो इन्डियनहरूको सत्ताको केन्द्रको चिन्तन भनेको बिहारीभन्दा माथि छैन होइन। जस्तै यहाँको तपाईँको चाहिँ त्यो इन्डियन दूतावास इन्डियनहरूको भनेको एकदम तल्लो स्तरको छ क्या। त्यो अझै 1000 वर्ष तपाईँको करिब करिब मान्छे हुन लाग्छ इन्डियनहरू। इन्डियनहरू मान्छे चाहिँ भइसकेका छैनन्, किन भन्दा उनीहरू 1000 वर्षको दासत्वको त्यो वर्णसङ्करता अहिले पनि छ र अझै शुद्ध मान्छे बन्नको निमित्त इन्डियनहरू 1000 वर्ष लाग्छ होइन। तथापि अब हाम्रो छिमेको होइन, यो प्रभाव यो बुझिराख्नुहोस् है, यो प्रभाव उत्तर प्रदेश र बिहारमा पनि पर्छ। जनकपुरबाट हिजो दिएको म्यासेज भनेको त्यो हो। अब यसलाई नरेन्द्र मोदी अथवा अमित शाह, आदित्यनाथहरूले कसरी हेरेका छन्? यो कमजोर राजासँग खेल्दा जस्तो सजिलो होइन कि। हिजो पो पावर चाहिँ के भन्दा दरबारमा टक्राएको थियो, दरबारले ब्यालेन्स गरेको थियो र कमजोर राजासँग काङ्ग्रेसले पनि धम्क्याएर बार्गेनिङ गर्दा भएको थियो विदेशीको आडमा। अब इन्डियनले पनि के भन्दा दरबार धम्क्याउँदा चाहिँ भइरहेको थियो। अब त्यो तपाईँको कमजोर दरबार धम्क्याएको जस्तो त अब त होइन नि त। अब त रियल फ्रन्टमा हो वार होइन। रियल फ्रन्टमा त अमेरिकनहरू आए यहाँ होइन। अमेरिकनहरू रियल फ्रन्टमा आउँदाखेरि तपाईँको तराईको प्रभाव कहाँ पर्छ? युपी र बिहारमा पर्छ। भारतमा सबभन्दा बढी तपाईँको चाहिँ के भन्दा लोकसभा सदस्यको सिट कहाँ छ? उत्तर प्रदेश र बिहारमा छ। यो हाम्रो अरुण सुवेदीजीहरूले अलिक राम्ररी भन्नुहोस् क्या, तपाईँहरूको आरएसएसलाई सुझाउनुहोस्, तपाईँहरू त्यहीँकै मान्छे हो होइन। त्यसैले धेरै उत्साहित नहुनुहोस् अरुण सुवेदीजीहरू होइन, यो तपाईँहरूको पनि अनुकूल चाहिँ छैन। त्यसले यो आरएसएसका साइबर स्यालहरू छन् नि, यो धेरै चाहिँ के भन्दा यहाँ उत्ताउलो नबन्दा हुन्छ। त्यो सन्देश त्यो उत्तर प्रदेश र बिहारलाई पनि दिएको सन्देश हो। अनि किनभने बिहारमा बीजेपी नीतिश कुमार गठबन्धन छ हेर्नुहोस्। अब उत्तर प्रदेशमा जे जस्तो भए पनि सोसलिस्टहरूको पुरानो छ त्यहाँ, मुलायम सिंह यादवहरूको होइन। यसले नेपालमा सफाया गरिदिने पुराना दलहरूलाई र यो जेलेन्स्की मोडललाई स्थापित गरिदिने र त्यसपछि भारतको सेन्ट्रल पोलिटिक्स हान्नको निमित्त के भन्दा उत्तर प्रदेश र बिहार हो क्या। यो तपाईँले बुझिराख्नु, भारतको तपाईँको सेन्ट्रल पोलिटिक्स के भन्दा उत्तर प्रदेश र तपाईँको जुन बिहारको राजनीतिलाई उलटपुलट गरिदिएपछि भारतको उत्तर प्रदेश र बिहारको परिणाम जहाँ जान्छ भारतको केन्द्रीय सत्ता त्यहीँ रहन्छ होइन, सत्ताको सेन्टरमा त्यही रहन्छ क्या। जस्तो उत्तर 543 तपाईँको भारतको लोकसभामा 72 भन्दा बढी त उत्तर प्रदेशमा मात्रै छ होइन। किनभने त्यो सेन्ट्रल पोलिटिक्स चाहिँ उत्तर प्रदेश, बिहार र त्यसको प्रभाव तपाईँको जुन दिल्ली पर्छ। त्यसले उनीहरूले जनकपुरबाट किन निशाना लगाए? यो यसलाई हेर्दा सामान्य रूपमा हेरेका छन् नि मान्छेले। उनीहरूले जनकपुर नै किन तपाईँको चाहिँ हिजो बालन शाहलाई उतारे? त्यो उत्तर प्रदेश, बिहार र दिल्लीलाई दिएको सन्देश हो होइन। त्यो उत्तर प्रदेश, बिहार र दिल्लीलाई तपाईँको चाहिँ दिएको चाहिँ के भन्दा चाहिँ सन्देश हो है। यसले यो सामान्य होइन। त्यसले यहाँका तपाईँको चाहिँ के भन्दा आरएसएसका साइबर स्यालहरू धेरै चाहिँ के भन्दा उत्साहित नबन्दा हुन्छ क्या।
हामीले भारतीय हस्तक्षेपको विरोध गरेको, भारतको विरोध गरेको होइन क्या। यो कुरा राम्रो गरी। अब इन्डियनको बिहारी क्यारेक्टर कस्तो छ भने नेपालमा उसले चलाएको मान्छे आरपी सिंह जस्तो मेसेन्जरमा धम्क्याउँदै हिँड्ने, त्यस्तो थर्ड क्लास मान्छे त नेपालमा उसले चाहिँ चलाएको छ इन्डियनहरूले। पत्रकारमा तपाईँ हेर्नुहुन्छ भने ऋषि धमला लेभल के हो भन्नुहोस्, यहाँ इन्डियनहरू भनेको। त्यसैले त बिहारी क्यारेक्टरभन्दा माथि चिन्तनै छैन इन्डियनहरूको। अनि केही आरएसएसका साइबर स्यालहरू चलाएको छ त कुनै लेभलै नभएका मान्छेहरू, मानसिक रोगीहरू होइन, कुनै चिन्तनै नभएका मान्छेहरू। त्यसले भारतको लागि पनि गल्ती जहाँबाट करेक्सन गरेको त्यहीँबाट निकास दिनुको विकल्प छैन। गल्ती करेक्सन त उसले दरबार हत्याकाण्ड गरायो, मदन भण्डारी मार्यो, राजा फाल्यो, भारतले गल्ती त्यहीँ गरेको छ। मदन भण्डारी मार्यो, दरबार हत्याकाण्ड गराउने कुरामा पश्चिमालाई साथ दियो होइन, पश्चिमासँग उभियो, राजा फाल्ने कुरामा पश्चिमासँग उभियो, त्यही गल्ती गर्यो, त्यहाँबाट करेक्सन गर्ने। सेनाले पनि जहाँबाट गल्ती गरेको छ त्यहीँबाट करेक्सन गर्ने र दलहरूले पनि जहाँबाट गल्ती गरेका छन् त्यहीँबाट करेक्सन भनिसकेपछि यो परिणाम त्यहाँनिर पुग्यो। यो नेपालको लागि साङ्केतिक रूपमा यो पोजिटिभ परिणाम आउँदैन। मैले अघि नै भने निर्वाचनबाट त लेन्डुप दोर्जी पनि निर्वाचनबाटै आएका थिए, 32 सिटमा 31 सिट, जेलेन्स्की पनि निर्वाचनबाटै आएका थिए, अब आउने पनि निर्वाचनबाटै आउँछ। त्यसले यो पुराना पार्टीहरूको पूर्ण रूपमा सफाया, नव जेलेन्स्कीको उदय, भारत करेक्सन भएन भने अबको निशाना युपी र बिहार होइन। यो नरेन्द्र मोदी, आदित्यनाथ र अमित शाहले राम्रो गरी हेक्का राख्नु जरुरी छ। र आरएसएसका साइबर स्यालहरूले पनि यो धेरै बार्गेनिङ नगर राजासँग, यो कुरा चाहिँ हेक्का राख। त्यसले यो जनकपुरको सन्देश र शेरबहादुरको यो जुन रुख चिन्हको लागि उहाँले जो शेरबहादुर पक्षले अदालतमा मुद्दा हालेको थियो त्यो फिर्ता लिनुको कारण उहाँले जो फिर्ता लिनुभयो र जनकपुरबाट जुन म्यासेज दियो, यो दुईटा कुरालाई यो जोड कोणबाट बुझ्दा हुन्छ। त्यसले इन्डियनहरू धेरै खेल्न खोज्नु, अब त्यसले इन्डिया टुक्रिने अवस्थासम्म पनि पुग्न सक्छ क्या। त्यसैले स्थिर नेपाल भनेको इन्डियाको पनि हितमा हो होइन। यहाँ यस्ता चाहिँ तपाईँको चाहिँ के भन्दा मानसिक रोगीहरू चलाएको छ इन्डियनहरूले होइन। त्यस्ता मानसिक रोगीहरू चलाएर चाहिँ के हुन्छ होइन। प्रश्न यहाँ चिनियाहरूको मात्रै होइन, हामीले चिनिया चिनिया मात्र चिनिया खत, चिन त बरु आफू इन्डियाको रहला हेर्नु, चिन एउटा हार्ड स्टेट हो, इन्डियन त रहनै सक्दैन, धरातलै छैन इन्डियनहरूको त है। चिनले त आफ्नो क्षेत्रमा त प्रवेश गर्न दिँदैन नि, उसको त के भन्दा शक्तिशाली सेना छ, एउटा हार्ड स्टेट शक्तिशाली उसको चाहिँ, ऊ त के भन्दा वर्ल्ड पावर हो अहिले। तर यसको पहिलो कोप भाजन चिनियाहरू होइन, चिनियाहरूभन्दा पहिला चाहिँ तपाईँको यसको पहिलो कोप भाजनमा इन्डियनहरू पर्ने छन्। अब इन्डियनले यहाँ चलाउने भनेको यस्ता मानसिक रोगीहरू चलाएको छ, कुनै चिन्तन पनि छैन, कुनै बुझाइ पनि छैन, त्यो बुझाइको गहिराइ पनि छैन होइन। भन्नुहोस् अब त्यो तपाईँको सायद राजनाथ सिंहको रिलेटिभ होला यो आरपी सिंह, म्यासेन्जरमा धम्काउँदै हिँड्दो रहेछ। मैले 6-7 जना साथीहरूले म्यासेन्जरमा होइन यो भारतको विरोध गरिस् भने त मारिन सक्छस् भन्नेसम्मको, अनि यो फलाना पाकिस्तानी हो, फलाना चिनिया हो, यस्तो मानसिक तपाईँको चाहिँ रोगी जस्तो एजेन्टहरू त यिनीहरूले चलायमान गराउँछन् नेपाल। त्यसले भारतीय नीति निर्माताहरूले नेपालको विषयमा निकै गम्भीरतापूर्वक सोच्न जरुरी छ। जनकपुरको सन्देश सामान्य होइन, यसको उत्तर प्रदेश र बिहारमा पर्नेछ अब होइन। मैले यो कोणबाट हेरेको छु। अब कङ्ग्रेस त सकियो सकियो, अब यो बिचरा गगन थापाले अब यो कङ्ग्रेस थेक्छन्, विश्वप्रकाशले थेक्छन् भन्ने कुरा ठान्नु भएको छ तपाईँले यो होइन, यो कल्पनै नगर्नुहोस्। यो अहिले के हो भन्दा अहिलेको पार्टमा जस्तो सुरुमा उनलाई कसैसँग गठबन्धन नगर्ने भनेर ल्याइयो नि, त्यो भनेको दुइटैलाई सक्नु हो क्या। जस्तो एमाले र काङ्ग्रेस मिल्दाखेरि त सकिने भएन, त्यो पार्टबाट ल्याइदिएपछि दुइटैलाई चाहिँ सकिने हो होइन। भनिसकेपछि अबको निशाना के रह्यो भन्दा नयाँ मार्फत पहिलो इन्डियन रह्यो। त्यसैले जनकपुरको म्यासेज पहिलो इन्डियनलाई हो, चिनियाहरूलाई होइन। यो कुरा दिल्लीको सत्ताले बुझेन भने र जहाँबाट गल्ती गरेको हो त्यहाँबाट करेक्सन भएन भने अब ऊ के भन्दा विघटन हुन तयार हुनुपर्छ। अब बीजेपी पनि विघटन हुन तयार हुनुपर्छ होइन, त्यो तयार हुनुपर्छ। त्यो त्यसैले ठुलो देश हुँदैमा बलियो चाहिँ हुँदैन है।
अब यो कुरा भारतीय नीति निर्माताहरूले कति हेक्का राख्छन्, तर अब सन्देश जनकपुरले इन्डियनहरूलाई दिइसक्यो र त भारतको बीजेपीलाई दिइसक्यो, उत्तर प्रदेश र बिहारलाई त्यो सन्देश चाहिँ के भन्दा दिइसक्यो। सम्भवतः अब यो किसिमको जेलेन्स्की सत्ता नेपालमा स्थापित भयो भने त्यसपछिको पहिलो निशाना के भन्दा दिल्ली हुनेछ, उत्तर प्रदेश हुनेछ र बिहार हुनेछ। धन्यवाद।